12 घन्टा पकाउनुपर्छ। 12 घन्टा पकाएपछि मात्रै बल्ल यसबाट चाहिँ बङ्गुरको सुप निक्लिन्छ। हड्डी हो यो चाहिँ। यो चाहिँ चिकन सुप 160 लिटरको रामेनमा चाहिँ यो चिकन रामेनको लागि एकदम टेस्टी हुन्छ। यस्तो यो चाहिँ 5 घन्टा पकाएपछि गार्लिकहरू अदुवाहरू हालेपछि रामेनको लागि स्पेसल चिकन सुप। यो चाहिँ ब्याम्बो, जापानिज भाषामा चाहिँ मेङमा भन्दो रहेछ है, ब्याम्बो। न हाम्रो घरले भाषामा चाहिँ मिङ भन्छ, के भन्छ टुसा मिङ। यो चाहिँ जापानिज रामेनमा चाहिँ एकदम युज हुन्छ है। न यो चाहिँ बोनलेस चिकन जापानिज ससमा चाहिँ 1 घन्टा पकाएको बोनलेस चिकन चिकन रामेनको लागि जापानिज ससमा 1 घन्टा पकाउनुपर्छ। यो चाहिँ टङ्क soup, pork soup, pork soup रामेनको लागि। यो चाहिँ भेजी रामेनको लागि नुडल्स बनाएको हामीले। यो पनि त्यही भेजी सुपको लागि चाहिँ हालेर चाहिँ खान्छ। त्यो अघिको भेजिटेबल सुप चाहिँ यो नुडल्सको लागि बनाएको हो, त्यतिकै सुप खानलाई होइन। यो नुडल्स रामेन बनाउनलाई। यो चाहिँ टङ्क soup, pork soup, pork soup रामेनको लागि।
Footage.